गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा वागमती प्रदेश सरकारका धेरै संरचनाहरूमा क्षति पुग्यो। भौतिक संरचनादेखि सवारी साधनहरूमा समेत क्षति पुग्यो। जलेर भग्नावशेष बनेका भवनहरूको पुनर्निर्माण सुरु भए पनि आगजनीबाट क्षति पुगेका सवारीहरू उस्तै अवस्थामा छन्। कानुनी प्रक्रिया, बीमा दाबी र व्यवस्थापनका लागि स्थान छनौट जस्ता कानुनी प्रक्रिया बाँकी रहँदा जलेका सवारीहरू करिब 4 महिनादेखि प्रदेशका निकायहरूको परिसरमा असरल्ल छोडिएको छ। त्यसो त प्रदेश मन्त्री परिषदले जलेका सवारीको व्यवस्थापनको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्रालयलाई दिए पनि सवारी साधन जलेकै स्थानमा थन्किएका छन्। ती सवारीको व्यवस्थापनमा सम्बन्धित मन्त्रालयले कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गर्नुपर्ने भएकाले व्यवस्थापनमा ढिलाइ भएको भौतिक पूर्वाधार विकास मन्त्रालय वागमती प्रदेशको दावी छ।
हामीले डिटेल अध्ययन गरिसकेर वागमती प्रदेश सरकारलाई प्रतिवेदन दिइसकेका छौँ र यो सवारी साधनको व्यवस्थापनको हकमा चाहिँ पहिला बिमा गरेको बिमा दाबी गरिसक्ने र तिनीहरूलाई चाहिँ जुन त्यो सवारी साधनको रेकर्ड छ हाम्रो यातायात कार्यालयहरूमा त्योबाट पनि हटाउनु पर्ने हुँदा सम्बन्धित मन्त्रालयले त्यो हटाइसकेर यो मन्त्रालयलाई जानकारी दिइसकेपछि हामीले चाहिँ समन्वय गरेर हटाउने भन्ने सल्लाह भएको छ।
आन्दोलनका क्रममा प्रदेश सरकारको भौतिक संरचना, सवारी साधन र जिन्सी सामान गरी कुल 89 करोड 93 लाख रुपैयाँ बराबरको क्षति भएको छ। प्रदेशका विभिन्न जिल्लामा गरी कुल 60वटा सरकारी भवनमा क्षति पुगेकोमा 26वटा पूर्ण रूपमा र 34वटा आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। सबैभन्दा बढी क्षति मकवानपुरको 40वटा सरकारी संरचनामा भएको थियो। आन्दोलनका क्रममा 142वटा दुई पाङ्ग्रे र 53वटा चार पाङ्ग्रे गरी कुल 195 सवारी साधनमा आगजनी भएको थियो। सवारी साधनतर्फ मात्रै 21 करोड 67 लाख 55 हजार रुपैयाँको क्षति भएको प्रदेश सरकारको आकलन छ। प्रदेश सरकारको जलेका सवारी व्यवस्थापनको जिम्मा भौतिक पूर्वाधार मन्त्रालयलाई दिए पनि यसमा प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले पनि काम गरिरहेको छ। सवारीको बीमा दाबीको प्रक्रियामा रहेका कारण केही ढिलो भएको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङको दावी छ।
प्रदेश सरकारको जुन गाडीहरूको इन्सुरेन्स भएको थियो, इन्सुरेन्स क्लेमको विषयले अलिकति अड्किरहेको हो। इन्सुरेन्स क्लेमको चाहिँ डकुमेन्टहरू पुरा भइसकेको छ र यो हाम्रो चाहिँ पुरा चाहिँ पहिलाको चाहिँ यो स्टक क्लियरेन्स पनि गर्नुपर्छ। त्यो क्लियरेन्स भइसकेपछि अनि एक ठाउँमा जम्मा गरेर हामीले टेन्डर प्रक्रिया निकालेर त्यसलाई चाहिँ स्क्र्यापमा बिक्री गर्ने चाहिँ प्रक्रियामा छ।
जलेका सवारीहरू कार्यालय परिसरमै थन्किँदा दैनिक प्रशासनिक कार्यमै सकस पैदा भएको छ। जलेका सवारीको व्यवस्थापन प्रक्रिया पूरा भएपछि सबै सवारी साधनलाई एकमुष्ट जम्मा गरेर लिलामी प्रक्रिया अघि बढाउने प्रदेश सरकारको योजना छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।